बक्सर सक्सर यताउति ह्यान त्यान त्यो सबै धोइदेऊ। भनिदिन कहिले आउने नुहाइ अनि धुवाइ बुझ्यो नि केटा, आज कन्टेन्टै नुहाइ धुवाइ हो। सो हे गाइस, नमस्ते अनि स्वागत, welcome new day with the new ब्लगमा। So I तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म नि फिट एन्ड फाइन छु। अनि welcome back to another video is my Subhash Sunar vlogs, welcome fam. अनि आजको new day with the new भ्लगमा चाहिँ स्वागत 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 छ। अनि हाम्रो यता च्वाचे हुनुहुन्छ, च्वाचे बहिनी।
को
खेल्ने भने क्या?
मम्मी झुम्का खोइ,
झुम्का के झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे भन्ने गीत सुनेको कि होइन तैँले? है क्या त्यति बेला यो जन्मै थिएन होला। अनि सो अनि new day with the new vlog. यिनीहरू चाहिँ खाना खाइसके बहिनीहरू चाहिँ। अनि त्यसपछि तिमीहरू कहाँ जान अरे त यसो भन्नु त?
पहिलो जान जान्छौ।
ला अनि ए जाऊ जाऊ, न्याङ दिमाग ह्याङ बनाउँछ यसले, गयो भने नि ढुक्कै हुन्छ। के हो आज के छ खानामा? तरकारीमा चाहिँ आलु फ्राई रहेछ अनि दाल भात। अनि तिमीहरूले चाहिँ खाना खाइसक्यो होइन त? सो म चाहिँ खाना खान्छु। अनि त्यति लुगा छ त्यो सब धोइदेऊ त ल, कस्तो ल्याङ नगर न। अझै यो मैले लगाएर पनि धोइदिनु पर्ला जस्तो छ। त्यो अर्को अस्ति मैले लगाएको थिएँ नि, हो त्यो चाहिँ लिएर आऊ, यो चाहिँ लगेर धोइदेऊ, बुझ्यो नि? अनि त्यो उतापट्टि पनि छ होला मेरो त्यो के अरे बक्सर सक्सर यताउति ह्यान त्यान त्यो सबै धोइदेऊ। भनिदिन कहिले आउने। कस्तो टेन्सन छ त अनि, केही गरिसकेको छैन, यत्रो लुगा छ कसरी कहिले धुने त अब? अझै यतातिर पनि छ लुगा। ए अनि त्यो वर्कआउट गर्ने ड्रेस पनि बाँकी छ केटा। बुढा खाना खानु पर्दैन छिटो आउनु भन्नेदेखि कस्तो लभली हुन्थ्यो है। एक्सको याद आए अब त्यो मुभ अन हुनै सकेको छैन होला है, बुझ्छु म तिमीहरू बुझ्छु, तर मलाई चाहिँ कहिले आएन है त्यस्तो लामो। त्यो अब छोडेर गएपछि त को सम्झिरहन्छ लामो, त सम्झिँदैन म। अनि
ये बड़ी अच्छी बात कही आप।
अनि जे भए पनि अब होइन त्यो याद त आउँछ होला तिमीहरूलाई, अब मुभ अन हुन सकेको छैन होला, तर पनि अब फर्केर आउन्न मेबी। तिमीहरूको लागि भन्नुहोस् म एउटा दामी लाइन हानिदिन्छु। तिमीलाई सम्झिरहेको छु अझै, तिम्रो यादहरू बाँकी छ, म हेर्ने गर्छु तिम्रो तस्बिर खोली, मेरो ग्यालरीमा तिम्रो फोटो अझै बाँकी नै छ। तिमीले त बिर्स्यौ होला मलाई, तर तिमीलाई सम्झिरहनेछु। होइन मलाई त फेरि त्यो स्याड लाइनहरू त खतरा आउँछ त, अनि ह्याप्पी लाइनहरू पनि आउँछ कि, तर त्यति साह्रो होइन, स्याड लाइनहरू चाहिँ बब्बाल आउँछ बा। तर म मेरो ब्रेकअप भयो भने चाहिँ म खतरा खतरा स्याड लाइन हानिदिन्छु भन्ने त्यस्तो चाहिँ ना हुँदैन। अह ब्रेकअप हुँदैन, छोड्दैन मलाई, अह मेरो गर्लफ्रेन्ड छोड्दैन, म मेरो गर्लफ्रेन्ड लोयल छ होइन। अब तिमीहरू जेसुकै भन त, जेसुकै भन त्यो। अब अनि लुगा धुनु, भात खाएको छैन, भात खानु छ। लाइनहरू चाहिँ मैले चाहिँ यस्तो हान्ने मिठो मिठो होइन। अब उस्तै भए त भाइरल पनि हुन्थ्यो, तर मेरो लाइनहरू त भाइरलै हुँदैन। मैले होइन मलाई चाहिँ के होइन के लाग्छ भने होइन, अनि अब धेरै मैले भाषण छोडिसकेँ, अब तिमीहरूलाई त झ्याउ लाग्यो होला, के त्यो भन्छ कि त्यो कटाएर हेर्न सक्छ होइन। अब भ्लगरहरू भ्लग गरेर हिँडिन्छ होइन, कति टाइम लगाएर एडिट हानिन्छ, भिडियो बनाइन्छ होइन, यताउति गइन्छ। अब म त गएको छैन कि, तर पनि अब मेन प्रब्लम भनेको चाहिँ भ्लगर साथीहरूको चाहिँ कन्टेन्ट क्रिएटरहरूको चाहिँ प्रब्लम चाहिँ यही हो क्या, भ्युज नआउने, लाइक नआउने, अनि सब्सक्राइब नबढ्ने। एक दिनमा एक सब्सक्राइब बढे पनि मा कस्तो दामी हुन्थ्यो होइन, तर पनि त्यो छैन क्या। बढ्यो भने एकैछिन दुई चार सब्सक्राइब हत्त बढ्छ एक दिनमा, अनि त्यसपछि ठप्पै के फेरि लामो कस्तो टेन्सन, अनि भ्युज नआइदिने भ्लगमा कस्तो दुःख लाग्छ। अनि मोटिभेसनल नै मिल्दैन के, मोटिभेसनलै मिल्दैन कि। अनि त्यसपछि त्यो अब सपोर्ट नपाएपछि चाहिँ जे कुरा पनि अब सम्भव छैन भन्ने चाहिँ बुझ्दो रहेछ कि। अब होइन भ्लग बनाइन्छ हिँडिन्छ, अब त्यो भ्युज स्युज नआएपछि चाहिँ अलिक कस्तो लाग्दो रहेछ क्या।
मनै खल्लो मुली भ्यू चाहिँ आउँदैन, कति बनाउनु कति हाल्नु अपलोड गर्नु है, त्यो सोच हुने रहेछ। तर मेरो चाहिँ छैन त्यस्तो।
अरे कहना क्या चाहते हो?
कसम म त अब जतिले हेर्छ हेर्छ होइन, एक दिन न एक दिन सक्सेस त भइन्छ। तर पनि म चाहिँ ल्याम्लुमा हालिदिन्छु त्यो don't figure. म त त्यस्तो छैन नि केटा हो, म त हालिदिन्छु ल्याम्लु। त्यो भ्युज त मेरो सर्ट भिडियोमा चाहिँ भ्युज चाहिँ आउँछ फेरि, अनि त्यति साह्रो नै आउँदैन, ठिकठाकै होइन, जे होस् होइन। मेरो जति पनि सब्सक्राइबर फ्यामहरू हुनुहुन्छ होइन, लोयल्टी होइन, लोयल्टी फ्यानहरू के स्टिल फ्यामहरू, अब मैले त देखेको छैन, अब होला नि त भित्रभित्रै अब मेरो भ्लग मन पराउने त्यो अब अभियसली हुन्छ त नि, जसको पनि हुन्छ त। अब के अरे केटा हो, तिमीहरू पनि चिन्ता नगर, तिमीहरू कालो छौ होइन, अब गर्लफ्रेन्ड छैन यताउति, तिमीहरू सिङ्गल छौ, अभियसली तिमीहरूलाई एकजना कि एकजनाले चाहिँ त्यो क्रस चाहिँ हानिरहेको हुन्छ, तिमीहरूलाई भन्न नसकेको हो, त्यो तिमीहरू ढुक्क बस के, तिमीहरूलाई पनि चाहनेवाला त हुन्छ नि, तर भन्न सक्दैन नि। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु। फिलहाल धेरै बोलेँ यार, आज चाहिँ कहाँबाट जोस आइरहेको त्यो बोल्ने आम्बो। अनि लुगा पनि धुनु छ है, टेन्सन छ त। अनि कस्तो अब त्यो लुगा सुगा धुन यताउति काम गर्न चाहिँ मलाई चाहिँ अल्छी चाहिँ लाग्दैन, तर पनि फेरि कोही कोही बेला चाहिँ लाग्दो रहेछ कि होइन। त्यही हो, अनि त्यही भन्न चाहन्छु केटा हो है। अनि दाईहरू पनि गएन, अनि दाईहरू गयो भने चाहिँ अनि कस्तो कस्तो लाग्दो रहेछ हल्का, त्यही हो मेबी। अनि मेरो प्लान चाहिँ सक्सेस हुन पाएन, गाउँ जान्छु भन्ने सोच थियो, गाउँ गएर चाहिँ भ्लग सग हाल्छु यताउति, दामी भ्यू पोइन्टहरू पनि दामी दामी छ कि मेरो गाउँमा चाहिँ फेरि। त्यही हो, त्यही भनेर फिलहाल गएपछि देखाउँला। त्यही हो, त्यही हो, त्यही हो भन्दा भन्दा चाहिँ त्यो मेरो बानी भइसक्यो। त्यही हो, त्यही हो। केटा हो, आज मैले भात पनि खाएन, किन भन्छौ थाहा तिमीहरूलाई? यस्तो टेन्सन छ नि मलाई, फेरि के को टेन्सन छ होला यो सुभाषलाई मा चिल छ न केही छ के, त्यस्तो होइन। यहाँ पनि यत्रो छ कपडा, उतापट्टि पनि छ, अनि कहाँबाट भात रुच्छ, कसरी कसरी धुने के गर्ने, त्यही सोच्दा सोच्दा हैरान भइसकेँ म। केटा हो, मैले चाहिँ लुगा सुगा नि टकटुक भिजाइदिइसकेँ, लुगा चाहिँ यति छ नि अहिले थाहा हुन्छ तिमीहरूलाई। माकी म कस्तो जाँगरिलो, कस्तो लभली हो, माकी कस्तो लभली छु म। अनि अब चाहिँ खाना खान्छु। अनि आजको कन्टेन्टको नामै नुहाइ धुवाइ के, नुहाइ धुवाइ, नुहाइ अनि धुवाइ, बुझ्यो नि केटा हो, आजको कन्टेन्टै नुहाइ धुवाइ हो। यत्रो छ होइन। अनि यतापट्टि दिदीले पनि लुगा धुनलाई यहाँ रेडी बनाएर राख्नु भएको रहेछ। अनि अघि नै चाहिँ के भयो भने चाहिँ मैले लुगा धुनु होइन, त्यो दिदी नि लुगा धुनु लाउनु भएको रहेछ। अनि त्यसपछि म चाहिँ लुगा धुनु भयो होला भनेर मस्त बसिरहेको त म त्यहाँ त्यतिकै छोडेँ। अनि एउटा कुरा तपाईँहरूलाई चाहिँ म अहिले दामी खालको अफर लिएर आएको छु। अफर के हो भन्दाखेरि चाहिँ यदि तपाईँहरू लुगा धुन इच्छुक हुनुहुन्छ भने चाहिँ अर्कोचोटि मलाई कन्ट्याक्ट गर्नुहोला, मेरो नम्बर बायोमा राखिदिनेछु पिन गरेर। अनि त्यसपछि अब लुगा धोएको पैसा चाहिँ कति दिन्छु भने चाहिँ 5 रुपियाँ, फेरि त्योभन्दा बढी चाहिँ दिन सक्दिनँ त म त। अनि
बडा हरामी हो बेटा।
त्यही हो त नि, अब तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यही हो। अनि लुगा चाहिँ वाइलै छ त केटा हो, हेर यत्रो छ, यत्रो छ। अब सुरु, त्यही हो त, नुहाइ धुवाइ कार्यक्रम सुरु त नि। हेर न मेरो केटा हो, चप्पलको हालत के भयो होला, ए के निकाल्ने हो त नि अब यो। पहिला पहिला के हामी होइन यसरी दौडिन्थ्यो, अनि चिसो पानी पर्थ्यो नि त, पानी पर्थ्यो, अनि त्यसपछि पुरै चप्पल चिप्लेर यहाँसम्म पुग्थ्यो कि घोडासम्म पुग्थ्यो, बल्ल बल्ल निकाल्थ्यो। त्यस्तै अवस्था आइपुग्यो। थेत् केटा हो, स्थिति खराब। कति ठ्याक्कै मेबी 1.5 घन्टा लाग्यो त अनि केटा हो। आफै कम्मर त वाइल्ड दुखिया त अनि। त्यो लुगा धुनेहरूलाई कति गाह्रो होला आफै। त्यस्तो पाए त म त त्यो के भन्छ अब काम लगाउँथेँ यार, बरु दिनको 5 रुपियाँ दिन्थेँ। त्यही हो त नि। अब मम्मीहरू पनि आइसक्यो नि, ठ्याक्कै 2 त्यस्तै 44 कि 45 भए त्यस्तै मेबी। 1.5 घन्टा त टक्रक्कै लाग्यो केटा। आफै धस्काएको धस्का यतातिर नि हात छिल्ल्या क्या हल्का फुल्का यता। वाइल्ड गाह्रो हुन्छ त नि लुगा धुन त नि। त्यो ढाड पनि वा प्ल्याक प्ल्याक दुखिरहेको त नि। अनि केटा हो, मैले चाहिँ लुगा सुगा धोएर पनि अघि नै भ्याइसक्यो, थाहा छ तिमीहरूलाई फेरि है, कस्तो बिर्सिहाल्छु। अनि त्यसपछि केटाहरू तिमीहरूले चाहिँ नोटिस गरेर होला, स्कुलको ड्रेस लगाएर बस्यो कि क्या हो, होइन नि त्यस्तो। त्यो अर्को खालको सर्ट हो त्यो, जसको देखिन्छ जस तर हुँदैन क्या। मैले चाहिँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ यहीँ हो, देख्यो नि। अनि यता छ मेरो माल सामग्रीहरू यताउति यो छ होइन। आजको भ्लग पनि यतातिर एन्ड हानिदिनु पर्ला जस्तो लागिरहेको छ। कति गरेर छ रे जाँठा उजा रानमाथिको छ भाग कराएको करै कराएको करै गर्छ, काममा पनि जान्छ अब एकछिनमा। त्यही हो, आजको भ्लग पनि यतातिर एन्ड हानिदिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अलमा राखेर चाहिँ डन गरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। आज त्यति भन्दै आजको यस नुहाइ धुवाइ एपिसोड यतैतिर एन्ड हान्दै फिलहाल नेक्स्ट भ्लगमा भेट्ने आशा राख्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।